हेलो, हेलो, बोलो भाइ, कोही त बोलो।
Yes, sir.
2 minute ल, 2 मिनट है। मलाई स्पोर्टलाई ल, यहाँ अलिकता धेरैजनाले रेकर्डिङ नै हेरिरहेको हुन्छ होइन, फेरि बिबिएसको इक्जाम चलिरहेछ, अब जसले हेर्छ त्यहाँ रेकर्डिङ हेर्छ। हामी हायर पर्चेज हेरिरहेका थियौँ, त्यसको पनि स्टक एन्ड डेप्टर्स मेथड थियो। यसमा अहिलेसम्म हामीले कुरा के गरे भने जुन इन्स्टलमेन्ट ड्यु हुन्छ त्यसलाई हामी यहाँ हायर पर्चेज सिस्टममा त्यसलाई सेल्स भन्छौँ। भनेपछि सेल्स नभएको मतलब इन्स्टलमेन्ट नोट ड्यु छ भने त्यसलाई हायर पर्चेज स्टक भनेको थियौँ। अनि सेल्स भएर पैसा नआएको त्यसैलाई डेप्टर्स भन्छ। भनेपछि त इन्स्टलमेन्ट ड्यु भनेको त सेल्स हो। इन्स्टलमेन्ट ड्यु बट नोट रिसिभ्डलाई हामीले हायर पर्चेज स्टक भन्छौँ। त्यसपछि इन्स्टलमेन्ट ड्युलाई केलाई भन्छौँ? एक्सपायरी अफ टाइम पिरियड, मतलब जुन पेमेन्ट गर्ने डेट आएको हुन्छ त्यो डेट बितेपछि त्यो इन्स्टलमेन्ट ड्यु हुन्छ। जस्तो 1 जनवरीमा एउटा इन्स्टलमेन्ट पे गर्नुपर्ने थियो, अहिले चाहिँ 3 जनवरी हो भने एउटा इन्स्टलमेन्ट ड्यु भयो। अनि त्यसपछि के कुरा गर्यो भने पहिला तिमीहरूले भट्टाभट ट्री बनाउँछौ, त्यसमा टोटल इन्स्टलमेन्ट कतिवटा थियो आउनुपर्ने, त्यो टोटल इन्स्टलमेन्टबाट ड्यु कतिवटा भयो र नोट ड्यु कतिवटा छ, त्यसपछि ड्युबाट रिसिभ्ड कतिवटा भयो, नोट रिसिभ्ड कतिवटा भयो, यो ट्री गर्छौँ। अनि लेजरमा के कुरा भन्यो, यो स्टक एन्ड डेप्टर सिस्टममा हाम्रो अफिसमा यतिवटा ओपनिङ स्टक थियो, क्लोजिङ स्टक थियो, अफिसको स्टक, यो भनेको हाम्रो अफिसको स्टकलाई सप स्टक भन्यो। भनेपछि हाम्रो अफिसमा सुरुको ओपनिङ स्टक कति थियो, पर्चेज गरेर कति ल्यायौँ, लास्टमा क्लोजिङ स्टक कति छ, हायर पर्चेजमा सेल गरेको त्यसको कस्ट यहाँबाट घटाइदिन्छौँ। त्यसपछि हायर पर्चेजको ट्रान्जेक्सन यही भनेको पहिलो भनेको हायर पर्चेजमा पठायो या बेच्यो भनौँ, त्यसलाई एचपी डेप्टर्सबाट हटाएर एचपी स्टक एकाउन्टमा लगिदिन्छौँ, यहाँ कस्टमा घटाउँछौँ, यहाँ हायर पर्चेज प्राइसमा एड गर्छौँ र जुन प्रफिट पोर्सन थियो त्यो प्रफिट अकाउन्टको नाम हो हायर पर्चेज एडजस्टमेन्ट एकाउन्ट, त्यसलाई लोडिङ पनि भन्छौँ, यहाँ राखिदिन्छौँ। डाउन पेमेन्ट स्टकबाट बाई ब्याङ्क गरिदिन्छौँ, त्यसपछि इन्स्टलमेन्ट ड्यु भएपछि डेप्टर्समा लगिदिन्छौँ, यो यहाँ आउँछ। अनि रिसिभ भएपछि बाई ब्याङ्क भनेर, ए सरी डेप्टर्स, यो डेप्टर्सको लेजर होइन, डेप्टर्सको लेजरमा इन्स्टलमेन्ट ड्युलाई लगिदिन्छौँ, रिसिभ भएपछि यहाँबाट झिकिदिन्छौँ। अनि लास्टमा आफै एचपी स्टकको जुन ब्यालेन्स हुन्छ त्यो भनेको लास्टको इन्स्टलमेन्ट नोट ड्यु हो। अनि डेप्टर्सको लास्टको ब्यालेन्स भनेको लास्टमा इन्स्टलमेन्ट ड्यु बट नोट रिसिभडवाला हो। अनि त्यसपछि जति यहाँ प्रफिट हाले आउँछ, यहाँ स्टकमा रहेको प्रफिट त अनरियलाइज भयो, त्यसलाई स्टक रिजर्भमा लग्ने कुरा गरेको थियो, बाँकी प्रफिट चाहिँ प्रफिट एन्ड हायर पर्चेज थियो। क्वेसन निकालेँ म अब। हामीले अस्ति लास्टमा गरेको यो क्वेसन नम्बर 99 थियो। अब अहिले 100, यसलाई पढिदेऊ त 100लाई। यसको स्क्रिनसट पनि लिइहाल ल, दुईजना गयो, दुईटा मात्रै गयो। यो 99 र 100मा सुरुवात त एउटै हो, खालि यहाँ के हो भने लास्टमा यसलाई रिपोसेस गरेको छ। रिपोसेस गरेको के हो भने यसको अर्थ के हो भने जस्तो अब इन्स्टलमेन्ट तिर्नु पर्ने थियो, इन्स्टलमेन्ट टाइममा आएन भने त्यो एसेट्स फिर्ता ल्याउँछौँ, त्यसैलाई भन्छौँ रिपोसेसन गर्ने। भनेपछि रिपोसेस त पछि हुन्छ, पहिला त हायर पर्चेजमा बेचेको down payment, installment due, receive, यो इन्ट्रीहरू त गर्नु पर्यो, त्यसपछि रिपोसेस गर्छौँ। ठिक छ कुरो? हेलो हेलो, सुनिरहेछौ?
Yes sir.
ल, भनेपछि रिपोसेस गर्ने बेलामा के के अकाउन्टिङ गर्नुपर्छ अहिले रिपोसेसन बेलामा हेरौँ ल। है, त्यो मिटिङको टाइमिङ चाहिँ 31 मिनट कसरी देखायो? भनेपछि यसमा नि सब स्टकको लेजर त गर्नु पर्दैन, हामी एउटा हायर पर्चेज स्टक अकाउन्टको लेजर गर्छौँ, एउटा हायर पर्चेज डेप्टर्स, प्रफिटको लागि एउटा हायर पर्चेज एडजस्टमेन्ट, र रिपोसेस गरेपछि एउटा रिपोसेस स्टकको लेजर हुन्छ। अब त्यो रिपोसेस गर्ने बेलामा त्यसको लेजरको बारेमा डिटेल डिस्कसन गरौँला। पहिला हायर पर्चेजमा बेच्यो, अनि हायर पर्चेजमा बेच्यो भने के गर्छौँ हामी, सब स्टकलाई घटाएर हायर पर्चेज स्टकमा डेबिट गरिदिन्छौँ। यो चाहिँ goods sold on hire purchase 15,000, त्यसपछि एडजस्टमेन्टमा त्यसको लोडिङ जुन बेच्या हो त्यसको प्रफिटलाई यहाँ ल्याइदिन्छौँ। त्यसपछि डाउन पेमेन्ट स्टकबाटै झिकिदिन्छौँ बाई ब्याङ्क, यो डाउन पेमेन्ट 3000 थियो। अब यतिसम्मको लागि त त्यो ट्री त चाहिँदैन हामीलाई, र यो 99 र 100 त एउटै थियो भनेपछि ट्री गर्दाखेरि यसमा नि त्यही अस्ति जस्तै टोटल इन्स्टलमेन्ट 12वटा छ, त्यसपछि ड्यु 10वटा भएको थियो, मतलब नोट ड्यु चाहिँ 2वटा र क्वेसनले रिसिभ भएको छ भन्छ 6वटा, मतलब नोट रिसिभ 4वटा। यो ट्री पनि गरिहाल। ट्री गर्न भ्यायो? हेलो हेलो,
Yes sir.
ल बोल्ने गर है। अब पालो हुन्छ डाउन पेमेन्ट पछि इन्स्टलमेन्ट ड्यु भएको। इन्स्टलमेन्ट ड्यु भएपछि के गर्छ, त्यो सेल्स भयो, स्टक घटाएर डेप्टर्समा लगिदिन्छौँ। भनेपछि यहाँ स्टकमा इन्स्टलमेन्ट ड्यु 6वटा थियो 6000, त्यही इन्स्टलमेन्ट ड्युलाई यहाँ डेप्टर्समा तानेको, मतलब पहिला ड्यु हुन्छ त्यसपछि रिसिभ हुन्छ। सरी 6वटा ड्यु होइन 10वटा ड्यु थियो है, 6वटा त रिसिभ पो हो। त्यसपछि इन्स्टलमेन्ट रिसिभड हुन्छ, त्यो 6वटा इन्स्टलमेन्ट आएको थियो। अब ध्यानले बुझौँ कुरा फेरि, अब अकाउन्टिङ अगाडि बुझ्नु पर्यो। हाम्रो जम्मा जम्मी 12वटा इन्स्टलमेन्ट थियो, जसमध्ये 10वटा ड्यु भएको थियो, 2वटा नोट ड्यु हो। रिसिभ भएको 6वटा यो चाहिँ हामीले पाइसक्यो। भनेपछि इन्स्टलमेन्ट पाउन बाँकी भनेको यो 4वटा र 2वटा त हो नि। तर 4वटा 2वटामा फरक के हो, यो 4वटा भनेको ड्यु भएर नआएको, त्यो पनि त आउने हो नि, हामीले पाउनुपर्छ नि। र 2टा भनेको अहिले ड्यु नै भइसकेको छैन, त्यो पनि त फ्युचरमा ड्यु भएर पाउँछ। भनेपछि हामीले रिप्रोसेस गर्ने भनेको यही 4वटा यो 2वटा इन्स्टलमेन्टको लागि हो। यही पैसा नआएर रिप्रोसेस गरे त हो नि। जस्तो मैले कसैबाट कुनै एसेट्स किनेको थिएँ, यो 4 र 2वटा इन्स्टलमेन्ट यो पनि पे गरिदिन्थ्यो भने त एसेट सधैँको लागि मेरो हुन्थ्यो। भनेपछि यो 4वटा र 2वटा इन्स्टलमेन्ट तिर्न नसकेपछि फिर्ता ल्याएको हो। भनेपछि मैले तिमीसँग 10,000 रुपियाँ पाउनु पर्ने थियो, तिम्रो मोबाइल मैले खोसेर ल्याएँ भने मेरो मोबाइलको कस्ट भनेको यही 10,000 हुने त हो नि। भनेपछि यो जुन फिर्ता गरेर ल्यायो फिर्ता, त्यो फिर्ता कुन कुनको लागि ल्याएको हो, यही 4वटा इन्स्टलमेन्ट र 2वटा इन्स्टलमेन्ट नआएर। भनेपछि मेरो रिपोसेस्टको जुन मैले पहिला भ्यालु हुन्छ यही 4वटा र 2वटा इन्स्टलमेन्ट त हुन्छ नि। अनि यो 4वटा इन्स्टलमेन्ट कहाँ देखिरहेछ, हामीले टोटल ड्यु 10वटालाई डेप्टर्समा डेबिट गरेको थियो, 6वटा रिसिभ गरेको क्रेडिट गरेको थियो। भनेपछि यही त छ नि डेप्टर्समा 4वटा इन्स्टलमेन्ट जुन चाहिँ अहिले ड्यु भएर नआएको। भनेपछि अब हामीले फिर्ता ल्याइसकेपछि त्यो इन्स्टलमेन्ट दिन्छ त, अब त्यही इन्स्टलमेन्टको लागि त फिर्ता ल्याएको हो। भनेपछि जुन फिर्ता गऱ्यौँ त्यसको डेप्टर्सबाट रिपोसेस स्टकमा ट्रान्सफर गरिदिन्छ। भनेपछि यहाँ यो जुन डेप्टर्समा जुन छ रिपोसेसवालाको 4वटा इन्स्टलमेन्ट, त्यसलाई रिपोसेस्टमा लगिदिन्छौँ। भनेपछि जरन्टी के गर्नुपर्ने भइगयो, रिपोसेस स्टक डेबिट अनि hire purchase debtors account credit. भनेपछि रिपोसेस गर्दाखेरि जब हामीले रिपोसेस्ड गर्छौँ यसमा हामीले के गर्नुपर्ने भयो, जुन installment due but not received छ त्यसलाई चाहिँ हामी ट्रान्सफर गर्छौँ। ट्रान्सफर फ्रम, किनभने युएचपी डेप्टर्समा बसिरहेको हुन्छ नि त, transfer from HP debtors to repossessed stock account, एउटा यो काम गर्नु पर्यो। दोस्रो भनेको इन्स्टलमेन्ट not due, यो स्टकमा बसिरहेको हुन्छ, त्यसलाई हामी के गरिदिन्छौँ भने ट्रान्सफर फ्रम एचपी स्टक, त्यो एचपी स्टकमा बसिरहेको हुन्छ, टु रिपोसेस स्टक अकाउन्ट, यो पनि लेखिदियो। ल अब ध्यानले हेरौँ, हामी यो जस्तो एचपी स्टकमा यता 12वटा इन्स्टलमेन्ट थियो, 10वटा ड्युलाई यहाँबाट डेप्टर्समा फालिदिएको थियो, मतलब यहाँ ब्यालेन्समा 2वटा इन्स्टलमेन्ट थियो। अब यो रिपोसेस गरेको थिएन भने यहीँ क्यारी डाउन हुन्थ्यो, त्यसैमा बसिरहेको हुन्थ्यो। रिपोसेस गरेपछि यो दुईटालाई रिपोसेसमा फालिदियो हो भनेपछि अब हामीलाई क्वेसनहरू आउला जहाँ चाहिँ अहिले त यहाँ एउटै मेसिन थियो, रिपोसेस गर्यो, त्यसलाई रिपोसेसमा फालिदियो हो। तर हाम्रो अब क्वेसन अरू आउँदाखेरि के हुन्छ, दुइटै हुन्छ, के रिपोसेस पनि गर्यो, के रिपोसेस नभएको केस पनि होला। भनेपछि हामी लास्टमा यो एचपी स्टकमा के गर्छौँ, जुन रिपोसेस भयो त्यसको नोट ड्युलाई रिपोसेसमा फालिदिन्छौँ, अनि जुन रिपोसेस गरेका छैन त्यसलाई हामीले अदर देन रिपोसेस भन्छौँ। भनेपछि यहाँ ब्यालेन्स क्यारी डाउनमा यो चाहिँ अदर देन रिपोसेस्टको यो कस्तो इन्स्टलमेन्ट हो, इन्स्टलमेन्ट नोट ड्युवाला। मतलब अबदेखि हामीलाई पछि पछि क्वेसनमा रिपोसेस र अदर देन रिपोसेस दुइटै रहेछ भने रिपोसेसवालाको नोट ड्युलाई स्टकबाट रिपोसेस स्टकमा लगिदिन्छौँ र जुन चाहिँ अदर देन रिपोसेस हो त्यसको ब्यालेन्स यहीँ सिडिरहन्छ। यो पनि लेखिहाल। भनेपछि अहिले त सबै रिपोसेस्ड हो, एउटै छ, सबै रिपोसेस्ड हो, एउटै हो, त्यही रिपोसेस्ड हो। भनेपछि हामी यो स्टकबाट के गर्नु पर्यो, त्यो दुईटा इन्स्टलमेन्ट जुन नोट ड्यु छ त्यसलाई यहाँबाट यो एचपी स्टकबाट रिपोसेस्ड स्टकमा ट्रान्सफर गरिदिन्छौँ। दुईटा इन्स्टलमेन्ट 2000को अनि रिपोसेस स्टकमा एचपी स्टक भनेर त्यो 2000 ल्याइदियो। यदि यो रिपोसेस भएको थिएन भने यही क्यारी डाउन हुन्थ्यो, रिपोसेस भएपछि त्यसलाई रिपोसेसमा फालिदियो। कुनै कन्फ्युजन छ भन त?
छैन सर।
ल त्यसपछि त्यस्तै डेप्टर्समा के गरेका थियौँ, यहाँ 10वटा इन्स्टलमेन्ट डेबिट गरेका थियौँ, 6वटा क्रेडिट गरेका थियौँ, अब 4वटा यहाँ ब्यालेन्समा छ। यो रिपोसेस गरेका थिएन भने यहीँ सिडी गरिदिन्थ्यौँ, रिपोसेस गरिसकेपछि यसलाई रिपोसेसमा फालिदिन्छौँ। भनेपछि अहिले त एउटै थियो, अब रिपोसेस गरेका छ भने यो 4वटा इन्स्टलमेन्ट पनि यहाँबाट बाई रिपोसेस स्टक भनेर त्यो 4वटा इन्स्टलमेन्ट 4000 हामीले एचपी डेप्टर्सबाट 4000 ल्याइदियौँ। भनेपछि यहाँ जुन एचपी स्टकको जुन ब्यालेन्स हुन्छ त्यो कस्तो थियो, इन्स्टलमेन्ट नोट ड्यु कुनको, अदर देन रिपोसेस्टको। त्यस्तै यो डेप्टर्समा जुन यहाँ ब्यालेन्स हुन्छ त्यो कस्तो हुन्छ, यो installment due but not received हुन्थ्यो, कुनको, अदर देन रिपोसेस्टको हुन्थ्यो। तर अहिले त रिपोसेस छ भनेपछि सबै रिपोसेस भइसकेपछि यो एचपी स्टक र एचपी डेप्टर्सको ब्यालेन्सै रहँदैन, भनेपछि यो दुइटाको ब्यालेन्स निल भइहाल्यो। अब यो रिपोसेस स्टकलाई एक्सपेन्स गरेर रिपेयर गरेर सेल गरे हुन्छ। भनेपछि यहाँ हामीलाई भनिरहेछन्। अब यहाँ हेरौँ त रिपोसेसलाई के गर्यो, रिपोसेसलाई के भन्छ हेर, the machine was repossessed and sold for 4500 after repair खर्च अफ 500। भनेपछि पहिला हामी रिपेयर गर्ने, रिपेयर गरेपछि के हुने भइगयो, रिपोसेसको कस्ट बढ्ने भयो नि त, भ्यालु बढ्ने भयो नि त स्टकको। भनेपछि यसमा डेबिट टु ब्याङ्क रिपेयर 500 थपिदियौँ। अनि यसपछि यसलाई बाई ब्याङ्क सेल्स 4500मा गरेको छ। अब यसको डेबिटमा खर्च 6500 थियो, 4500मा बेचेपछि यसमा 2000 रुपियाँ लस भयो। भनेपछि त्यो लस भनेको हामी एडजस्टमेन्ट एकाउन्ट भनेको प्रफिट लस त हो नि, त्यसलाई यहाँबाट हामी एचपी एडजस्ट एकाउन्टमा ट्रान्सफर गर्छौँ। त्यो बाई एचपी लस भयो, अहिले प्रफिट पनि हुनसक्छ। यो जस यो एचपी रिपोसेस स्टकको जुन प्रफिट लस छ त्यसलाई एडजस्टमेन्टमा ट्रान्सफर गर्छौँ। अहिले लस थियो, डेबिटमा लस अन रिपोसेस्ड 2000 ट्रान्सफर गरेर बाँकी चाहिँ प्रफिट अन हायर पर्चेज 3000 भयो। कुनै कन्फ्युजन छ भने भन। अनि एकचोटि 99को सोलुसन कस्तो थियो त्यो पनि हेरिहाल, चेक गरिहाल। त्यहाँ के थियो, अहिले हामी यो रिपोसेस भएकोले एचपी स्टकबाट डेप्टर्सबाट रिपोसेसमा ट्रान्सफर गरिदिएका थियौँ, तर 99मा रिपोसेस नभएकोले यहाँ स्टकमा डेप्टर्समा क्यारी डाउन थियो। अहिले क्यारी डाउन छैन किनकि अहिले अदर देन रिपोसेस छँदै छैन। भ्याइयो यो भन। हेलो।
Yes sir.
ल अब त्यसपछि एक स्टेप अझै अगाडि बढौँ। यो 101लाई हेरौँ, यसलाई पढ त। मोबाइलले फोटो खिचिहाल क्वेसनको।
भयो सर।
ल अब यसमा के भन्छ हेर, तिनवटा मेसिन हायर पर्चेजमा बेच्यो भन्छ, 10,000 इच हो भनेपछि तिनवटाको कस्ट 30,000 भयो। हायर पर्चेज प्राइस 15,000 हो। माथि 99 र 100 क्वेसनमा एउटा एउटा थियो, अहिले तिनवटा छ। डाउन पेमेन्ट अघि जस्तै 3,000 यो पर मेसिन भनेको छ इच मसिनको। अनि मन्थली इन्स्टलमेन्ट अफ 1000 वाज पेबल भनेको छ फर इच मसिन। सबै त्यही क्वेसन हो, खालि पहिला एउटा मेसिन थियो, यसमा तिनवटा मेसिन छ। अनि इन्डमा गएर एउटा मसिन चाहिँ रिपोसेस गरेको छ, मतलब दुईटा भनेको रिपोसेस गरेको छैन, त्यो दुईटालाई नै भन्छौँ हामीले अदर देन रिपोसेस्ड। अब यसमा पनि सब स्टकको लेजर गर्न परेन। सब स्टकको लेजर गर्नुपर्ने कन्डिसन कुन हुन्थ्यो? जब हाम्रो अफिसमा यति स्टक छ, यति ओपनिङ, यति क्लोजिङ, यति पर्चेज, यति हायर पर्चेजमा सेल्स, त्यस्तो दिएको बेला त्यो कन्डिसन यहाँ पनि छैन। भनेपछि रिपोसेस गरेको छ। यहाँ पनि त्यही चारवटा लेजर हो, पहिला चारवटा लेजर कोर्दियौँ। भनेपछि हाम्रो एउटा लेजर भयो एचपी स्टक अकाउन्टको लेजर, एउटा एचपी डेप्टर्स अकाउन्टको लेजर, एउटा हायर पर्चेज एडजस्टमेन्ट अकाउन्टको लेजर, अनि एउटा रिपोसेस्ड स्टक अकाउन्टको लेजर।
ल, अब यहाँ हायर पर्चेजमा बेच्यो भनेपछि goods sold on hire purchase 10-10 हजार इच गरेर तिनवटा हो भनेपछि, सरी, यहाँ त हायर पर्चेज प्राइसमा हायर पर्चेज प्राइस भनेको 15,000, तिनको दरले 45,000 भयो। अनि लोडिङ एडजस्टमेन्टमा भनेपछि लोडिङ प्रफिट एउटा एउटामा 5-5 हजार छ, तिनवटाको 15,000। त्यसपछि डाउन पेमेन्ट छ। डाउन पेमेन्ट यहाँ एचपी स्टकमा बाई ब्याङ्क डाउन पेमेन्ट 3-3 हजार एउटामा छ, तिनवटा मसिनको 9,000। यो बटाक्से लेखिदियो। अब हामी ट्री गर्नु पर्यो, किनभने इन्स्टलमेन्ट ड्युहरू रिसिभहरूको लागि ट्री र रिपोसेस्ड र अदर देन रिपोसेस्डको लागि ट्री छुट्टा छुट्टै। कारण रिपोसेसवालाको त रिपोसेसमा ट्रान्सफर गर्नुपर्छ स्टक र डेप्टर्सबाट, तर अदर देन रिपोसेस्टवाला त त्यही रहन्छ नि। त्यही भएर हामी यो ट्री गर्दाखेरि रिपोसेस्टवालाको छुट्टै र अदर देन रिपोसेस्टवालाको छुट्टै। यो रिपोसेस्टवाला एउटा मसिन हो, अदर देन रिपोसेस्टवाला दुईटा मसिन हो। यसमा टोटल इन्स्टलमेन्ट 12वटा अनि यतातिर टोटल इन्स्टलमेन्ट दुईटा मसिनको 2 मल्टिप्लाई बाई 12 गरेर 24वटा। अनि त्यसमध्ये ड्यु, नोट ड्यु, ड्युमा रिसिभ्ड, नोट रिसिभ्ड, यहाँ पनि ड्यु अनि नोट ड्यु अनि रिसिभ, not receive. अब 10वटा ड्यु अघिकै क्वेसन हो, 2वटा नोट ड्यु, 6वटा रिसिभ, 4वटा नोट रिसिभ। अब एउटामा 10वटा ड्यु हो भने दुईटा मसिनमा 20वटा ड्यु, एउटामा 2वटा नोट ड्यु हो भने दुईवटामा 4वटा नोट ड्यु, यहाँ 6वटाको 12वटा भयो दुईटामा, नोट रिसिभ 4वटाको 8वटा भयो। यो ट्री गरिहालौँ अनि ट्रीमा कुनै समस्या छ भने भनिहालौँ। अब हामीले त्यसपछि इन्स्टलमेन्ट ड्यु स्टकबाट डेप्टर्समा लैजान्छौँ। 99मा पनि लगाएको थियौँ, 100मा पनि लगाएको थियौँ। मतलब भन्न खोजेको यहाँबाट जुन इन्स्टलमेन्ट ड्यु हामीले डेप्टर्समा लैजान्छौँ त्यो कुनको हो? दुइटैको हो। रिपोसेसवालाको पनि हुन्छ, अदर देन रिपोसेसवालाको पनि हुन्छ। इन्स्टलमेन्ट ड्यु भनेपछि ड्यु यहाँ भइरहेछ, यसमा 10वटा, यसमा 20वटा, जम्मा 30वटा ड्यु भयो। भनेपछि हामीले यहाँबाट 30वटा इन्स्टलमेन्ट 30 मल्टिप्लाइड बाई 2000 गरेर, ए सरी, इन्स्टलमेन्ट एक एक हजारको हो, 30 1000 परेर 30,000 यहाँबाट डेप्टर्समा लैजान्छौँ। सरी, त्यसपछि रिसिभको पालो आउँछ, डेप्टर्सबाट रिसिभ हुन्छ। भनेपछि बाई ब्याङ्क कुनको? रिपोसेसको, अदर देन रिपोसेसको दुइटैको रिसिभवाला। अनि दुइटैमा रिसिभ कति कति भयो भन्दाखेरि एउटामा 6वटा थियो, एउटामा 12वटा थियो, टोटल 18वटा रिसिभ भयो। भनेपछि हामी यहाँ डेप्टर्सबाट 18 मल्टिप्लाइड बाई 1000 गरेर 18,000 रिसिभ गर्यौँ। यहाँसम्म कुनै कन्फ्युजन भन? त्यसपछि रिपोसेस्टवाला रिपोसेसवालाको नोट ड्युलाई, जुन रिपोसेसवालाको नोट ड्यु छ त्यसलाई स्टकबाट रिपोसेसमा लगाएको थियौँ। भनेपछि स्टकबाट बाई रिपोसेस स्टक अनि रिपोसेस स्टकमा टु एचपी स्टक, जुन रिपोसेस गर्यो त्यसको इन्स्टलमेन्ट नोट ड्यु, जुन चाहिँ रिपोसेस गरेको नोट ड्युको इन्स्टलमेन्ट दुईवटा छ, यो 2000लाई त्यहाँबाट ट्रान्सफर गर्छौँ। अनि यहाँ लास्टमा ब्यालेन्स क्यारी डाउनमा यहाँ के हुन्छ, यहाँ पनि नोट ड्यु नै हुन्छ, तर रिपोसेस्टवालामा ट्रान्सफर गर्ने भनेको रिपोसेस्टवालाको नोट ड्यु हो र क्यारी डाउनमा कुनको नोट ड्युवाला हो, अदर देन रिपोसेस्टवालाको। अदर देन रिपोसेस्टवालाको नोट ड्यु भनेको चारवटा छ। भनेपछि यो ब्यालेन्सिङ फिगर पनि आउँछ र हामीले बुझेर गऱ्यो भने चारवटा इन्स्टलमेन्टको 1000को दरले 4000 निस्किन्छ। त्यसपछि फेरि डेप्टर्सबाट के हुन्छ, जुन रिपोसेसवाला हो त्यसको यहाँबाट रिपोसेस्ड स्टकमा ट्रान्सफर गर्छौँ। के हो यो? Due but not receive. अनि रिपोसेसवालाको ड्यु बट नोट रिसिभ चारवटा इन्स्टलमेन्ट थियो, त्यो 4000 यहाँ एचपी स्टकमा के अरे रिपोसेस स्टकमा एचपी डेप्टर्स 4000। त्यसपछि डेप्टर्स एकाउन्टमा यहाँ ब्यालेन्स सिडी हुन्छ। ब्यालेन्स सिडी के हुन्थ्यो? Installment due but not receive, तर कुनको? अदर देन रिपोसेस्टवालाको। भनेपछि अदर देन रिपोसेस्टवालाको ड्यु बट नोट रिसिभ आठवटा छ, ब्यालेन्स फिगर पनि त्यो आठवटा आउँछ, 8000। हामी हिसाब गरेर निकाल्दा पनि 8000 आउँछ। ल, यहाँसम्म कुनै कन्फ्युजन छ कसैलाई बोलाउँ त?
छैन सर।
ल, त्यसपछि अब के हुन्छ, यो रिपोसेस्टलाई रिपेयर सिपेयर गरेर बेच्छौँ। त्यो यो क्वेसनमा पनि छ कि यसमा 1300 रिपेयर गर्यो, 5300मा बेच्यो। भनेपछि पहिला रिपेयर गरिदिन्छु, रिपेयर गर्दाखेरि भ्यालु बढ्यो, खर्च बढ्यो, ब्याङ्क रिपेयर्स 1300मा, अनि यसलाई बेच्यौँ बाई ब्याङ्क सेल्स 5300मा। यहाँ पनि हामीलाई लस भइरहेछ, लस अन सेल 2000 निस्किन्छ। यो लस अन सेल जुन त्यहाँबाट निस्क्यो त्यसलाई यहीँ प्रफिट एकाउन्ट एचपी एडजस्टमेन्टमा ल्याइदिन्छौँ। यहाँ loss on sale of repossessed 2000। त्यसपछि जुन हाम्रो यहाँ एचपी स्टक हुन्छ यो 4000 जुन छ यसको प्रफिट त अनरियलाइज प्रफिट हुन्छ, भनेपछि त्यसलाई त स्टक रिजर्भमा लैजान्छौँ। भनेपछि यहाँ जुन 15,000 प्रफिट थियो त्यसबाट यो स्टक रिजर्भ, स्टकको जुन स्टक छ त्यसको स्टक रिजर्भ 5000 बाई 15,000 गर्दा पनि हुन्छ, 15,000 बाई 45,000 गर्दा पनि हुन्छ। भनेपछि यति प्रफिट चाहिँ स्टक रिजर्भमा लगिदिन्छौँ अनि बाँकी भनेको प्रफिट अन हायर पर्चेज, यो चाहिँ ब्यालेन्सिङ फिगर हुन्छ। निकालिहाल। अब यो स्टक एन्ड डेप्टर्सको समरी बनाएँ, अहिलेसम्म हेरेको यही कुराहरू हुन्छ। भनेपछि एउटा यसमा के गर्नुपर्ने रहेछ, हामीलाई एउटा रिक्वायरमेन्ट हुन्छ इन्स्टलमेन्ट ट्री, त्यो पनि के भनेको separate for repossessed and separate for other than repossessed. जुन रिपोसेस्ड गरिसक्यो त्यसको ट्री छुट्टै र जुन रिपोसेस गरेको छैन त्यसको ट्री छुट्टै, एउटा यो गर्नुपर्छ वर्किङ नोटमा। त्यसपछि अहिलेसम्म त क्वेसनमा थिएन, तर सब स्टक पनि त गर्नुपर्ने हुन्छ यो स्टक एन्ड डेप्टर्समा। सब स्टकमा के गर्थ्यौँ, हाम्रो ओपनिङ स्टक, यो त कस्टमा हुन्छ। त्यसपछि हामीले पर्चेज गरेर कति ल्यायौँ त्यो पनि कस्टमै हुन्छ। त्यसपछि यो goods sold on hire purchase, hire पर्चेजमा जुन बेच्यो त्यसको कस्ट हुन्छ। अब हाम्रो नर्मल सेल्स पनि हुनसक्छ, क्यास सेल्स भनेपछि यो क्यास सेल प्राइसमा हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि क्लोजिङ स्टक, अनि स्टक त हाम्रो कस्टमै देखाउनु पर्ने हुन्छ। भनेपछि यहाँबाट ग्रस प्रफिट पनि आउँछ, तर ग्रस प्रफिट कुनको हो? यो क्यास सेल्सको, यसको हो। भनेपछि यो ग्रस प्रफिट यो भनेको अफ क्यास सेल्सको हुन्छ। यो गुड्स सोल्ड एन्ड हायर पर्चेजको प्रफिट यहाँ हुँदैन, किनभने goods sold and hire purchase, hire पर्चेजको profit त हामीले हायर पर्चेज सिस्टमबाट निकाल्छौँ नि, त्यो लेजरहरूबाट। तर नर्मल सेल्सको प्रफिट त सेल्स र कस्ट कम्पेयर गरेर सजिलै आउँछन्। भनेपछि सब स्टक अकाउन्टको लेजरमा म्याक्सिमम यति कुरा हुन्छ। यो पनि नोट डाउन गरिहाल। त्यसपछि हाम्रो अर्को लेजर थियो एचपी स्टक अकाउन्टको लेजर। अब ध्यानले, यहाँ सुरुमा ब्यालेन्स बिडी पनि हुन सक्छ। यो ब्यालेन्स बिडी भनेको कस्तो हो? ओपनिङमा जुन इन्स्टलमेन्ट नोट ड्यू थियो त्यो, यो कुन प्राइसमा हुन्छ? हायर पर्चेज प्राइसमा हुन्छ। त्यसपछि अर्को ट्रान्जेक्सन हामीले goods sold on hire purchase जुन हुन्छ त्यसलाई हायर पर्चेज प्राइसमा लेख्छौँ। त्यसपछि यहाँबाट बाई ब्याङ्क यो डाउन पेमेन्ट हुन्छ। त्यसपछि यहाँबाट जति इन्स्टलमेन्ट ड्यू हुन्छ यो यहाँबाट ट्रान्सफर टु एचपी डेप्टर्स, मतलब यहाँबाट क्रेडिट गरेर एचपी डेप्टर्समा डेबिट गरे हुन्छ। त्यसपछि रिपोसेस्ड स्टक, यो रिपोसेस्ड स्टकमा कुन अमाउन्ट जान्छ? यो जुन चाहिँ इन्स्टलमेन्ट नोट ड्यू हुन्छ कुनको? अन रिपोसेस्ड वालाको। अनि लास्टमा यहाँ ब्यालेन्स क्यारी डाउन हुन्छ, त्यो कुन अमाउन्ट हुन्छ? यो लास्टमा इन्स्टलमेन्ट नोट ड्यू कुनको? अन अदर देन रिपोसेस्ड। योभन्दा बढी यो लेजरमा केही हुँदैन। यो पनि नोट डाउन गरिहाल। तर यो एउटा एउटा लेजर गर्ने होइन, यो त हामी अहिले एक्सप्लेन गर्नलाई कुरा गरिरहेछौँ। हामी त डबल इन्ट्री गर्दै जान्छौँ। ड्यू भयो भने स्टक डेप्टर्समा, रिसिभ भएको डेप्टर्सबाट, त्यसपछि रिपोसेस, त्यसपछि यसरी एउटा एउटा अगाडि बढ्दै गर्छौँ। यसरी पहिला एउटा सब स्टक, त्यसपछि एचपी स्टक, त्यसरी लेजर गर्ने होइन। जे जे गर्नुपर्छ एकैचोटि कोरेर अनि कहाँ कहाँ रिलेभेन्ट इन्ट्रीहरू गर्दै जान्छौँ। अघि गरे जस्तै यो समरी मात्रै बनाइदिएको हो। त्यसपछि हाम्रो पालो आउँछ एचपी डेप्टर्स अकाउन्टको। एचपी डेप्टर्समा अब टोटलमा के के कुरा हुन्छ? एउटा सुरुमा यहाँ ब्यालेन्स बिडी हो। अब यो ब्यालेन्स बिडी के हुन्छ?
यो सुरुमा हुन्छ नि, सुरुको installment due but not received वाला हुन्छ, सुरुको ओपनिङवाला, मतलब ओपनिङमा जुन थियो installment due but not received हुन्छ। हामी क्लोजिङमा सिडी गरेका थियौँ भने अर्को वर्ष त्यही बिडी भएको त हुन्छ नि। त्यसपछि यो वर्षको इन्स्टलमेन्ट ड्युलाई यहाँ ल्याएको हुन्छ, डेबिटमा यति हुन्छ। त्यसपछि यहाँबाट बाई ब्याङ्क यो इन्स्टलमेन्ट जति रिसिभ भयो त्यसलाई क्रेडिट गरिदिया हुन्छ। त्यसपछि रिपोसेस स्टकमा ट्रान्सफर गरिदिन्छौँ। यो चाहिँ के ट्रान्सफर गर्छौँ, यो भनेको ट्रान्सफर टु रिपोसेस्ड स्टक हो। र कुन हो यो installment due but not received on repossessed वाला। र लास्टमा फेरि ब्यालेन्स क्यारी डाउन, यो अमाउन्ट कस्तो हुन्छ, यो installment due but not received on other than repossessed वाला, यो पनि सारिदियो। ए ठिकै छ, म पास गराउँदैछु क्या। अब यो लेख्न भ्याइयो। त्यसपछि हाम्रो एउटा रिपोसेस स्टक अकाउन्टको लेजर हुन्थ्यो। यसमा के के हुन्छ, एउटा त हामीले एचपी स्टकबाट ट्रान्सफर गरेर ल्याएको हुन्छ, त्यही यो जुन आएको थियो ट्रान्सफर फ्रम एचपी स्टक, त्यो माथि एक्सप्लेन गरेको छ कुन ट्रान्सफर गर्ने भनेर। त्यसपछि अझै एचपी डेप्टर्सबाट पनि ट्रान्सफर भएको थियो, यो पनि हो ट्रान्सफर फ्रम एचपी डेप्टर्स, कस्तोलाई ट्रान्सफर गर्ने त्यो पनि त्यहाँ डिस्कसन गरेको थियो। त्यसपछि यसमा रिपेयर्स गरेको जुन थियो अघिवाला त्यो हुन्थ्यो। त्यसपछि यसलाई सेल गरेको हुन्थ्यो, त्यो सेल्स कतिमा गर्यो त्यो आउँथ्यो। त्यसपछि सेल गरिसकेपछि यतातिर कहीँ ब्यालेन्स आयो भने लस अन सेल हो यो, अर यो नभएर यतातिर कहीँ ब्यालेन्स आयो भने यतातिर ब्यालेन्स हुँदाखेरि यतातिर हाम्रो प्रफिट अन सेल हुन्थ्यो। र यो प्रफिट लस अन सेल जुन हुन्थ्यो, यो प्रफिट या लस, प्रफिट लस, यो चाहिँ हामीले transfer to hire purchase adjustment एकाउन्टमा transfer गरे हुन्थ्यो। भनेपछि यो पनि पहिला नोट डाउन गरिहाल।
अब लास्टवाला थियो एउटा, हामीले यसमा एउटा लेजर हेरेको हायर पर्चेज एडजस्टमेन्ट एकाउन्टको लेजर। भनेपछि हामी यसमा अब त्यो पनि हेरिदिउँ, त्यसलाई पनि किन छोड्ने। हायर पर्चेज एडजस्टमेन्ट एकाउन्टको लेजर। अब हामी यहाँ एचपी स्टक जुन लास्टको हुन्थ्यो एचपी स्टकको, यो एचपी स्टकको अनरियलाइज प्रफिट हुन्थ्यो, हामी प्रफिटबाट घटाउँथ्यौँ। मतलब यतातिर प्रफिटबाट जुन स्टक रिजर्भ छ यो क्लोजिङ एचपी स्टकको लेख्छौँ। भनेपछि यो त अर्को वर्षमा रियलाइज हुन्छ नि त। भनेपछि यो ओपनिङ स्टक अर्को वर्षमा थियो भने, या यो वर्षको भनौँ न अहिले ओपनिङ स्टक छ भने यो ओपनिङ एचपी स्टकको प्रफिटलाई यसमा एड गर्छौँ। त्यसपछि यो वर्षको प्रफिट जुन थियो लोडिङ, त्यो हामी अघिदेखि हेरिरहेछौँ, यसलाई यहाँ ल्याउँथ्यौँ। त्यसपछि त्यो कहीँ रिपोसेस्टलाई बेच्या थियो, प्रफिट भएको थियो भने profit on sale of repossessed profit यता ल्याउँथ्यो। कहीँ लस भएर रहेछ भने loss on sale of repossessed त्यो लसलाई यहाँ लेख्छौँ। योभन्दा बढी यसमा केही कुरा हुँदैन। अनि बाँकी भनेको प्रफिट अन हायर पर्चेज, यो ब्यालेन्सिङ फिगर आउँथ्यो, यो पनि सारिदियो। भयो। हेलो,
हजुर सर।
ल यो लेखिसकेपछि अब हामी स्टक एन्ड डेप्टर्सको सबै कन्सेप्ट हामीलाई आयो। अब हामी क्वेसन गर्दाखेरि हामीलाई भट्टटट्ट क्वेसन सल्भ हुन्छ। अब गरेर हेरौँ। अब एउटा हामी स्ट्यान्डर्ड टाइपको क्वेसन जुन एक्जाममा आउने क्वेसनहरू हुन्छ त्यो सल्भ गर्नतिर लागिरहेछौँ। 104 नम्बर हो, ध्यानले पढौँ, दुई तिन पटक पढौँ अनि यसलाई सल्भ गरौँ। यो क्वेसन जानियो भने हामीलाई लगभग लगभग स्टक एन्ड डेप्टर्सको कुराहरू गर्न आउँछ। यहाँ के भन्छ हेर, लेजर त यहाँ तोकिदिएको छ त्यही चारवटै, HP stock, HP debtors, goods repossessed अनि hire purchase adjustment. Cost per unit मतलब एउटा मेसिनको या जे होला, मेसिन होला, टिभी होला, वासिङ मेसिन होला, जे होला, एउटाको कस्ट 2000 पर्छ। क्यास प्राइस 2400 हुन्छ। यो हायर पर्चेज प्राइससँग यसको कनेक्सन छैन। क्यास प्राइस भनेको त केलाई भनेको थियौँ, अहिले भर्खरै पैसा तिर्यो भने। Cash down payment per unit 400 छ, मन्थली इन्स्टलमेन्ट 200-200 रुपियाँको हुन्छ र number of installment per unit एक युनिटको 12वटा इन्स्टलमेन्ट तिर्नुपर्छ। मतलब हायर पर्चेजमा कति पैसा तिर्नुपर्छ, 12वटा इन्स्टलमेन्ट 200-200को 2400 तिर्नुपर्छ, प्लस 400 डाउन पेमेन्ट तिर्नुपर्छ। मतलब हायर पर्चेज प्राइस 2800 रहेछ। भनेपछि यहीँबाट स्टार्ट गरेँ मैले पहिला फर्स्टमा कि हाम्रो हायर पर्चेज प्राइस छ कति। भनेपछि यसमा हायर पर्चेज प्राइस अप्सनमा इन्स्टलमेन्ट जुन तिर्नुपर्छ त्यो दुई दुई सयको 12वटा इन्स्टलमेन्ट 2400 तिर्नुपर्छ अनि डाउन पेमेन्ट 400 तिर्नुपर्छ, मतलब 2800 रुपियाँ हायर पर्चेज प्राइस हो। लोडिङ भनेको त प्रफिट हो। भनेपछि त्यहाँ एउटा क्यास प्राइस 2400 दिइरहेको थियो, यो क्यास प्राइस थियो, कस्ट 2000 दिइरहेको थियो। यसको अर्थ हो क्यास प्राइसमा 400 प्रफिट छ अनि इन्स्टलमेन्ट सिस्टममा 800 प्रफिट छ। कस्टसँग प्रफिट कम्पेयर गर्ने हो नि त, कस्ट र सेल प्राइसको डिफरेन्स प्रफिट हो नि त। भनेपछि यहाँ जुन लोडिङ छ, मतलब profit and hire purchase loading जुन छ, त्यो भनेको हामीले हायर पर्चेज प्राइस र कस्टको डिफरेन्स हेर्ने हो। यो 2800 हो, यो कस्ट 2000 हो, भनेपछि 800 लोडिङ हो। लेख्यो भन। अब त्यसपछि भन्छ number of unit sold on hire purchase basis 120वटा, मतलब टोटल हायर पर्चेजमा 120वटा बेचिया थियो। अनि तल आएर भन्छ during the year 4 units on each of which 5 installment had not been collected were repossessed। मतलब 120वटामा चाहिँ 4वटा रिपोसेस्ड हो भने 116वटा अदर देन रिपोसेस्ड हो। र हामीले ट्री गर्ने बेलामा दुइटाको अलग अलग गर्नुपर्छ। भनेपछि म ट्रीतिर लागेँ पहिला। भनेपछि ट्री गर्दा मैले के गर्नु पर्यो? रिपोसेस्डको छुट्टै, अदर देन रिपोसेस्डको छुट्टै। यो 4वटा युनिट हो, यो 116वटा युनिट हो। कसरी? 120मा पछि 4वटा फिर्ता आएको हो नि त। भनेपछि यसको टोटल इन्स्टलमेन्ट कतिवटा हुने हो र यसको पनि टोटल इन्स्टलमेन्ट कतिवटा हुने हो। भनेपछि एउटामा 12 12वटा थियो, यसको 14वटा इन्स्टलमेन्ट हुन्छ, यसको 116 मल्टिप्लाइड बाई 12 यतिवटा टोटल इन्स्टलमेन्ट हुन्छ। भनेपछि 116 मल्टिप्लाइड बाई 12 यो 1392 हुँदो रहेछ। अब दुइटैमा हामी त्यही ड्यु नोट ड्यु, यतातिर पनि ड्यु नोट ड्यु, अनि यतातिर पनि रिसिभ्ड नोट रिसिभ्ड, यतातिर पनि रिसिभ्ड नोट रिसिभ्ड। यो पनि कोरौँ। अब त्यसपछि म हाइलाइट गरेँ यो number of installment due on units other than repossessed customer still paying 30 छ। Number of installment collected on units other than repossessed 400 छ। यो दुइटै इन्फर्मेसन अदर देन रिपोसेस्डको बारेमा दिइरहेको हो। नम्बर अफ इन्स्टलमेन्ट्स फर्स्टमा जुन 30 दिएको छ, कस्टमर स्टिल पेइङ मतलब ड्यु भयो तर पैसा आइसकेका छैन भन्ने भन्न खोजेको हो। र त्यो पनि कुनको? अदर देन रिपोसेस्डको। Number of installment collected on units other than repossessed मतलब कलेक्टेड मतलब रिसिभवाला हो यो 400। अदर देन रिपोसेस्डको त्यो 400 भनेको रिसिभ्ड हो र त्यो 30 भनेको ड्यु बट नोट रिसिभ्ड हो। यो बुझ्छु कि नै भन? अब त्यही ड्युबाट रिसिभ्ड र नोट रिसिभ्ड त हुन्छ नि, भनेपछि यो दुईटा जोड दिएको छ भने जोडेर यो 430 हुन्छ। अनि त्यो 1392 1392 थियो, त्यो दिएको छ भने त्यसबाट यो 430 हो भने बाँकी भनेको यो नोट ड्यु भनेको 962 हो। ल, यसमा कसैलाई कन्फ्युजन छ बोलौँ त?
हेलो?
छैन सर।
ल, अनि यता लास्ट प्याराग्राफमा चारवटा युनिट्स अन which पाँच इन्स्टलमेन्ट कलेक्टेड भन्छ। भनेपछि चारवटामा पाँचवटा कलेक्टेड मतलब रिसिभ्ड हो। त्यो चार मल्टिप्लाइड बाई पाँच गरेर 20वटा रिसिभ्ड हो। अब यो रिपोसेस्टवालाको रिसिभ्ड त बन्यो, अरू ड्यु कति हो, नोट ड्यु कति हो, अरू केही पनि भनेको छैन। भनेपछि हामी के गर्नुपर्ने हुन्छ भने जब केही पनि बोल्दैन भने ड्यु बट नोट रिसिभ यो छैन भनेर बुझ्छौँ। कारण हामीलाई नर्मली ड्यु भएपछि त रिसिभ हुन्छ, ड्यु भएर रिसिभ नहुनु भनेको त फल्ट हुनु हो। अब फल्ट नभनेसम्म हामीले फल्ट बुझ्ने कसरी? भनेपछि यो भनेको यसलाई जिरो बुझौँ। अब यो जिरो हो भने यो 20 हो। अब यो 20 हो भने 48बाट यो 20 घटाएपछि यो नोट ड्यु 28वटा हो। अब यो ट्री गरिसकेपछि अब हामीलाई लेजर गर्नलाई केही समस्या छैन। अब भट्टाभट हुन्छन्। अब यो गरेर चारवटा लेजर जुन सोधेको थियो त्यो कोरौँ। अगाडि बढाउँ, यसलाई लेजरतिर गइरहेको छु। भनेपछि हामीलाई एउटा लेजर छ एचपी स्टक अकाउन्टको, अर्को हो एचपी डेप्टर्स अकाउन्टको, त्यसपछि सोधेको छ उसले एचपी एडजस्टमेन्टको, अनि अर्को लेजर सोधेको छ रिपोसेस्ड स्टकको। अब सुरुमा त केही कुराको पनि ब्यालेन्स बिडी छैन, न ओपनिङमा हामीसँग इन्स्टलमेन्ट ड्यु छ, न ओपनिङको installment due but not receive छ। भनेपछि ओपनिङमा बिडी कहीँ पनि छैन। हाम्रो ट्रान्जेक्सन स्टार्ट भयो goods sold on hire purchase, 120वटा बेचेको थियो युनिट र हायर पर्चेज प्राइसमा, हायर पर्चेज प्राइस त 2800 हो, भनेपछि 120 मल्टिप्लाइड बाई 2800, यो भइरहेछ 3,36,000को। अनि उतिखेरै फेरि यतातिर लोडिङ लेखिदिन्थ्यौँ। लोडिङ भनेको एउटामा 800 800 हो र 120वटा युनिट थियो, भनेपछि यो 96,000को। मतलब हामी स्टक एन्ड डेप्टर्स यसरी इन्स्टलमेन्ट दिएर आयो भने ट्री बनाउने, लेजर भटाभट भइहाल्छ। त्यसपछि हामी डाउन पेमेन्टको कुरा गर्छौँ। बाई ब्याङ्क डाउन पेमेन्ट 120वटामा डाउन पेमेन्ट 400-400को छ, भनेपछि 48,000 डाउन पेमेन्ट आयो। डाउन पेमेन्ट आइसकेपछि इन्स्टलमेन्ट ड्यु हुन्छ, त्यो स्टकबाट डेप्टर्समा लैजान्थ्यौँ। इन्स्टलमेन्ट ड्यु कुनको? दुइटैको, रिपोसेस्ड र अदर देन रिपोसेस्डको दुइटैको। भनेपछि दुइटैको जोडेर ड्यु कति भयो? यहाँ माथि ट्री गरेका छौँ। भनेपछि ड्यु भनेको यसमा 20वटा हो, यसमा 430वटा हो, भनेपछि जम्मा जम्मी 450वटा ड्यु भएको हो। 450 मल्टिप्लाइड बाई 200, 90,000। त्यसै अमाउन्टलाई त यहाँबाट उता ट्रान्सफर गरे हो 90,000। त्यसपछि पालो आउँथ्यो रिसिभको। डेप्टर्सबाट रिसिभ हुन्छ, ड्यु भएपछि रिसिभ बाई ब्याङ्क रिसिभवाला कुन कुनको? दुइटैको, रिपोसेस अदर देन रिपोसेस दुइटैको। यतातिर रिपोसेस्डको रिसिभ्ड 20, यतातिर 400, भनेपछि दुइटै जोडेर रिसिभ भएको 420वटा हो। भनेपछि 420 मल्टिप्लाइड बाई 200 भनेपछि यो 84,000 हो। त्यसपछि रिपोसेसवालाको स्टक डेप्टर्सबाट रिपोसेसमा ट्रान्सफर गर्ने काम। अब यो रिपोसेस्टवालाको ड्यु बट नोट रिसिप्ट त केही छँदै छैन, भनेपछि डेप्टर्सबाट त ट्रान्सफरै गर्न परेन, किनभने डेप्टर्समा बाँकी रहेको कुनलाई ट्रान्सफर गर्थ्यो? ड्यु बट नोट रिसिप्टलाई। तर रिपोसेसमा ड्यु बट नोट रिसिप्ट छैन, रिपोसेस्टमा नोट ड्यु मात्रै छ, यसलाई मात्रै ट्रान्सफर गर्नु पर्यो स्टकबाट। भनेपछि बाई रिपोसेस्ड स्टक, अनि रिपोसेस्ड स्टकमा टु एचपी स्टक नोट ड्युवाला 28वटा छ, 200को दरले 5,600 हुन्छ, त्यही अमाउन्ट यहाँ लेखिरहेछौँ। अनि डेप्टर्सबाट ल्याउनु पर्ने छैन रिपोसेस्टमा। त्यसपछि रिपोसेस्टलाई 1,000 खर्च गरेर 8,000मा बेच्यो भन्छ रिकन्डिसनिङ गरेर, भनेपछि रिपोसेस्टमा जुन गरेको खर्च हो टु ब्याङ्क, यो रिकन्डिसनिङ खर्च 1,000 त्यो राख्यौँ, अनि यसलाई सेल गरिदिन्छौँ बाई ब्याङ्क सेल गरेको 8,000मा, भनेपछि अहिले प्रफिट भइरहेको छ, भनेपछि टु प्रफिट अन सेल 8,000 भनेपछि 5 1 6,400 भनेपछि 1,400 रुपियाँ प्रफिट भयो। र यो रिपोसेस्टको प्रफिटलाई हामीले एडजस्टमेन्टमा ट्रान्सफर गर्छौँ, भनेपछि profit on sale of repossessed 1,400। यसरी गरेर रिपोसेस्ड स्टक एकाउन्टको लेजर सकियो। त्यसपछि यहाँ एचपी स्टकको ब्यालेन्स क्यारी डाउन, यो हामी ब्यालेन्सिङ फिगर पनि लिन सक्छौँ, तर म सधैँ भनिरहेको छु ब्यालेन्सिङ फिगर किन लिने, पहिला बुझेर ल्याउँ न, किनभने कुन बेला निकाल्नु पर्ने हुन्छ थाहा हुँदैन। यसमा के हुन्छ, इन्स्टलमेन्ट नोट ड्यु हुन्छ, कुनको हुन्छ, अदर देन रिपोसेसको हुन्छ। र अदर देन रिपोसेसको इन्स्टलमेन्ट नोट ड्यु भनेको यहाँ 962 छ, भनेपछि यो क्यारी डाउनमा जुन आउँछ यो 962 मल्टिप्लाइड बाई 200 आउँछ, भनेपछि 962 मल्टिप्लाइड बाई 200 गर्दाखेरि यो 192,400 निस्किन्छ। त्यसपछि डेप्टर्सको ब्यालेन्स सिडी, यो पनि ब्यालेन्स सिडी निकाल्न मिल्छ, तर हामी क्यालकुलेट गऱ्यो भने यो के हुन्थ्यो, installment due but not receive, कुनको, अदर देन रिपोसेसको। त्यो अदर देन रिपोसेसको ड्यु बट नोट रिसिभ भनेको यहाँ 30वटा इन्स्टलमेन्ट छ, भनेपछि यहाँ क्यारी डाउनमा त्यही 30वटा इन्स्टलमेन्ट भइरहेको हुन्छ। 30 मल्टिप्लाइड बाई 2 गरेर 6,000, ब्यालेन्सिङ फिगर पनि 6,000 आउँथ्यो, यो लेजर पनि सकियो। त्यस पछाडि अब जुन यो स्टक हो यो 192,400, यसको अनरियलाइज प्रफिटलाई यहाँबाट स्टक रिजर्भमा लगिदिनुपर्छ। भनेपछि हामी टु स्टक रिजर्भ यो 192,400 यो हायर पर्चेज प्राइसमा हो, 2,800 हायर पर्चेज प्राइस हुँदाखेरि 800 प्रफिट थियो, भनेपछि यसको 800 डिभाइडेड बाई 2,800 गर्दाखेरि यो 54,971 हुँदो रहेछ। भनेपछि बाँकी हाम्रो यहाँबाट प्रफिट अन हायर पर्चेज यो ब्यालेन्सिङ फिगर हुन्छ। यो गरिदेऊ, कसैलाई कुनै डाउट छ भने बोलिदेऊ। कुनै कुरा नबुझेको कसैले छ भने भन। अब तिमीहरूले स्टक इन डेप्टर्सको जस्तो क्वेसन पनि डिल गर्न सक्छौ। हाम्रो नेक्स्ट क्लाससम्म तिमीहरूले स्टक इन डेप्टर्सको दुई चारवटा क्वेसन यस्तो घरमा प्र्याक्टिस गर्दा भयो। अहिले डाउट छ कसैलाई कुनै?
छैन सर।
हेलो, ल अब हामी आज यहीँ इन्ड गर्छौँ। नेक्स्ट क्लासमा हामी डेप्टर्स मेथड हेर्छौँ ल।
हुन्छ सर।
ल, thank you.